नयाँ ठाउँ, नयाँ माहौल, नयाँ साथीहरू, मेरा गजलहरू चाहिँ पुराना। 2 वर्ष पुरानो भनेको नयाँ हो। 2015-16 का स्क्रिनसट गरेर राखिरहेको थिएँ अघि म त्यहाँ बसेर। एक शेर सुरुमा, फनक्क घुमाएर एक फन्को जिन्दगीलाई, अविरल, फनक्क फन्काएर, फनक्क घुमाएर एक फन्को जिन्दगीलाई फेरि सुरुवात गर्न मन छ बचपनदेखि। फनक्क घुमाएर एक फन्को जिन्दगीलाई फेरि सुरुवात गर्न मन छ बचपनदेखि। एक शेर, त्यसपछि दुई, फेरि गजल सुरु गरौँला। को थिए, कहाँ छन्, खै वीर कहाँ गए? को थिए, कहाँ छन्, खै वीर कहाँ गए? माटोको टीका लगाएर फकीर कहाँ गए? को थिए, कहाँ छन्, खै वीर कहाँ गए? माटोको टीका लगाएर फकीर कहाँ गए? प्रेमिल शेर। मनमै लुकाएर राख्छन् कोही सिङ्गो ब्रह्माण्ड, मनमै लुकाएर राख्छन् कोही सिङ्गो ब्रह्माण्ड, तिम्रा आँखामा भएका मेरा तस्बिर कहाँ गए? मनमै लुकाएर राख्छन् कोही सिङ्गो ब्रह्माण्ड, लुकाएर राख्छन् कोही सिङ्गो ब्रह्माण्ड, तिम्रा आँखामा भएका मेरा तस्बिर कहाँ गए? 15 अक्टोबर 2015 मा लेखेको यो लय मिल्ने रहेछ, मैले त्यत्तिकै लेखिदिएको थिएँ, लय मिल्ने रहेछ, म लयमै गुनगुनाउँछु। जानी नजानी के के लेखेछु, जानी नजानी के के लेखेछु, लेख्ने छ यो बानी के के लेखेछु, लेख्ने छ यो बानी के के लेखेछु, जानी नजानी के के लेखेछु। आँसुको मसी मन परेन होला, आँसुको यो मसी मन परेन होला, ए प्रिय सिरानी के के लेखेछु, ए प्रिय सिरानी के के लेखेछु, लेख्ने छ यो बानी के के लेखेछु। आफ्नै जिन्दगी कापीमा राखी, आफ्नै जिन्दगीलाई कापीमा राखी, आफ्नै जिन्दगीलाई कापीमा राखी, शब्द छानी छानी के के लेखेछु, शब्द छानी छानी के के लेखेछु, लेख्ने छ यो बानी के के लेखेछु। आकाशको कथा जुनको व्यथा, आकाशको कथा जुनको व्यथा, हावा र पानी के के लेखेछु, हावा र पानी के के लेखेछु, लेख्ने छ यो बानी के के लेखेछु। गजलको अन्तिम शेर। भयो कि भएन गजल भन्नुहोस्, भयो कि भएन गजल भन्नुहोस्, भयो कि भएन गजल भन्नुहोस्। उला मिश्र सानी के के लेखेछु, उला मिश्र सानी के के लेखेछु, लेख्ने छ यो बानी के के लेखेछु, जानी वा नजानी के के लेखेछु, लेख्ने छ यो बानी के के लेखेछु। यो 17-18 वर्षको जोसिलो गजल 28 डिसेम्बर 2015 मा झन्डै 9-10 वर्ष अगाडि यस्तो लेख्ने रहेछु। जोसिलो गजल। धरती धरती च्यातु जस्तो, आकाश खसालु जस्तो। धरती च्यातु जस्तो, आकाश खसालु जस्तो, आगो बनेर यो हिमाल पगालु जस्तो। धरती च्यातु जस्तो, आकाश खसालु जस्तो, आगो बनेर यो हिमाल पगालु जस्तो, आफ्नै छाया रङ्गीन हुँदा यस्तो लाग्दो रहेछ। आफ्नै छाया रङ्गीन हुँदा यस्तो लाग्दो रहेछ मोहित सर, आफ्नै छाया रङ्गीन हुँदा यस्तो लाग्दो रहेछ, विवेक जलाउँ, विवेक जलाउँ र आक्रोश पालु जस्तो। आफ्नै छाया रङ्गीन हुँदा यस्तो लाग्दो रहेछ, विवेक जलाउँ र आक्रोश पालु जस्तो, आगो बनेर यो हिमाल पगालु जस्तो। यो सरकारलाई, मेरै पार्टीको सरकार छ हुन चाहिँ, यो 15मा लेखेको। यतिसम्म निकम्मा बन्दैछ यो सरकार, यतिसम्म मेरो पार्टीले सुन्यो भने कारवाही हुन्छ फेरि। यतिसम्म निकम्मा बन्दैछ यो सरकार, यतिसम्म निकम्मा बन्दैछ यो सरकार, न त पिँडालु जस्तो न छ आलु जस्तो, न त पिँडालु जस्तो न छ आलु जस्तो, आगो बनेर यो हिमाल पगालु जस्तो। किरायामा कोट प्यान्ट लगाएँ भने त, किरायामा मतलब भाडामा, किरायामा कोट प्यान्ट लगाएँ भने त, मोहित सर, किरायामा कोट प्यान्ट लगाएँ भने त म पनि देखिन्छु होला नि ठुला ठालु जस्तो। किरायामा कोट प्यान्ट लगाएँ भने त म पनि देखिन्छु होला नि ठुला ठालु जस्तो, धरती च्यातु जस्तो, आकाश खसालु जस्तो, आगो बनेर यो हिमाल पगालु जस्तो। एउटा अरू सुनौ कि पछार्ने र उचाल्ने चलन छ यहाँ, पछार्ने र उचाल्ने चलन छ यहाँ, हो ढुङ्गा पगाल्ने चलन छ यहाँ। पछार्ने र उचाल्ने चलन छ यहाँ, हो ढुङ्गा पगाल्ने चलन छ यहाँ। आमा बाबुलाई वृद्धाश्रम राखी, पछार्ने र उचाल्ने चलन छ यहाँ, हो ढुङ्गा पगाल्ने चलन छ यहाँ। आमा बाबुलाई वृद्धाश्रम राखी घरमा कुकुर पाल्ने चलन छ यहाँ। आमा बाबुलाई वृद्धाश्रम राखी घरमा कुकुर पाल्ने चलन छ यहाँ। समयको घाम उदाएर डुब्ने बेला, समयको घाम उदाएर डुब्ने बेला नौलो काम थाल्ने चलन छ यहाँ, नौलो काम थाल्ने चलन छ यहाँ, हो ढुङ्गा पगाल्ने चलन छ यहाँ। गजलको अन्तिम शेर। आ आफ्नो खराबी कसैले देख्दैन, आ आफ्नो खराबी कसैले देख्दैन, आफ्नो खराबी कसैले देख्दैन, अरूको निहाल्ने चलन छ यहाँ, अरूको निहाल्ने चलन छ यहाँ, हो ढुङ्गा पगाल्ने चलन छ यहाँ, उचाल्ने र पछार्ने चलन छ यहाँ, हो ढुङ्गा पगाल्ने चलन छ यहाँ। धन्यवाद, नमस्कार।
म आरती आचार्य कविता सुनाउन आइपुगेको छु। एकदम नयाँ मान्छे, नयाँ ठाउँमा, नयाँ परिवेश। मेरो कविताको शीर्षक रहेको छ ऊ आइपुगेको छ। ऊ आइपुगेको छ। चराहरूको चिरबिर चिरबिर भन्दा पहिले, पँधेर्नीहरूको काँचो निन्द्रा भन्दा सबेरै, आमाहरूले लोग्नेको एक खप्की खानुभन्दा पहिले ऊ आइपुगेको छ। ऊ आइपुगेको छ असिनाले हानेको मकैको पात जस्तो हृदय लिएर, आँखामा समयका बगाइका खोजहरू लिएर। ऊ आइपुगेको छ असिनाले हानेको मकैको पात जस्तो हृदय बोकेर, आँखामा समयका बगाइहरूको खोज बोकेर, अनायास छुटी गएको प्रेमिकाको नामको स्पन्दन बोकेर, आधा चुडिएको सपना बोकेर, आधा च्यातिएको रहर बोकेर, आधा च्यातिएको सम्झनाको बर्को ओढेर, वर्तमान कुल्चिरहेका पाइलाहरू लिएर, गन्तव्य बिर्सिसकेका विस्मृत यादहरू बटुलेर। उसले गरेको छैन यसपटक जुन टिपेर मेरो चुल्ठो सजाइदिने बाचा। उसले गरेको छैन यसपटक जुन टिपेर मेरो चुल्ठो सजाइदिने बाचा। देखाएको छैन यसपालि ताराहरू टिपेर मेरो पोल्टा भरिदिने सपना। देखाएको छैन यसपालि ताराहरू टिपेर मेरो पोल्टा भरिदिने सपना। बरु बरु सुक्खा बगर जस्तो हृदय बोकेर अनुमति लिइरहेछ मेरो काखमा एक झपक निदाउन। सिमसार जस्ता नयनहरू पोखेर कपास जस्ता चञ्चलता डुलाउन। सिमसार जस्ता नयनहरू पोखेर कपास जस्ता चञ्चलता डुलाउन। उहिल्यै हिँडिआएका देउराली डाँडाहरू चहार्न, लेकका पैयुँहरू टिप्न, गुराँसहरू सिउरन। उहिल्यै हिँडिआएका लेकका देउराली डाँडाहरू चहार्न, पैयुँहरू टिप्न, गुराँसहरू सिउरन। ऊ आइपुगेको छ माथि पातालमा कटुस फुल्नुभन्दा पहिले, पाताल भनेको जङ्गल। ऊ आइपुगेको छ माथि पातालमा कटुस फुल्नुभन्दा पहिले, तल म्याग्दी खोलामा बाढी आउनुभन्दा पहिले। ढोर भनेको ढोरपाटन, ढोरपाटन जानेहरूले सामल ठिक पार्नुभन्दा पहिले, बाघराज दर्शन गर्न झर्नेहरूले भेडाको साँड खोज्नुभन्दा पहिले। तर अफसोच, तर अफसोच, यति नै बेला मेरो महाशून्यताको प्रस्थान र उसको प्रेमको अन्तिम गन्तव्य एउटै बिन्दुमा आएर हराइजान्छ। तर अफसोच, यति नै बेला मेरो महाशून्यताको प्रस्थान र उसको प्रेमको अन्तिम गन्तव्य एउटै बिन्दुमा आएर हराइजान्छ। अझ एउटा रुक्नु है त, एकपटक हेर्छु। मेरो कविताको शीर्षक छ अर्को चाहिँ सपनाहरू सधैँ सुखद हुँदैन। यो चाहिँ मैले कसरी लेखेको भन्दा, जो हाम्रा नेताहरू थिए जसले हामीलाई एकदम साम्यवादको सपना देखाएर आफू चाहिँ अहिले मालिक भएर बस्न गए होइन, जो आम मान्छेहरूलाई उनीहरूले एउटा ठुलो वर्गीय लडाइँमा होमेर आफूहरू चाहिँ महलको एकदम राजा भएर बसे, तर हाम्रा लागि त सपनाहरू, उनीहरूले देखाएका सपनाहरू सुखद भएनन्। त्यो परिप्रेक्ष्यमा अथवा त्यो पृष्ठभूमिमा मैले यो कविता लेखेको हो। सुरु गर्छु है त। सपनाहरू सधैँ सुखद हुँदैनन्। तिम्रा पो घरको छतबाट मनोरम सहरको दृश्य देखिन्छ होला। तिम्रा पो घरको छतबाट मनोरम सहरको दृश्य देखिन्छ होला। हाम्रा त पालीका ढुङ्गा सरिरहन्छन्, अगेना नेरै बलेसी टप्किरहन्छ। हाम्रा त पालीका ढुङ्गा सरिरहन्छन्, अगेना नेरै बलेसी टप्किरहन्छ। तिम्रा पो रहरहरू बैजनी रङले पोतिएर घाम किरीका चञ्चलता उड्छन्, लक्ष्यहरू नजिकै देखिन्छन्, जितका इतिहास लेखिन्छन्। हाम्रा त अभावहरू हामीसँगै तुइन तर्छन्, कर्णाली झर्छन्। हाम्रा त अभावहरू हामीसँगै तुइन तर्छन्, कर्णाली झर्छन्, छाउ बार्छन्, ढिकीजातो गर्छन्। कहिले घाँसको भारीसँगै अक्करे भिरबाट गुल्टिएर सास न लास हुन्छन्, कहिले भोकले रुन्छन्, कहिले शोकले छुन्छन्, कहिले भोकले रुन्छन्, कहिले शोकले छुन्छन्। तिम्रा घरमा पो सम्पन्न मानिस जम्मा हुन्छन्, देशका कुरा गर्छन्, उद्देश्यका कुरा गर्छन्, उन्नति र प्रगतिका बखानहरू रहर लाग्दा पखेटा हालेर उड्छन्। हाम्रा घरमा त सुकिलो मान्छे आउनु भनेको कि साहु आउनु हो कि बैंक आउनु हो। हाम्रा घरमा त सुकिलो मान्छे आउनु भनेको कि साहु आउनु हो कि बैंक आउनु हो। खोइ हाम्रातिर त किन हो तिम्रामा जस्तो सपनाको अधरमा लाली फुल्दैनन्। खोइ खोइ हाम्रातिर त किन हो तिम्रामा जस्तो सपनाको अधरमा गुलाब फुल्दैनन्। तिम्रा सपनामा आउँछन् होला एका देशका राजकुमार, तिम्रा सपनामा आउँछन् होला एका देशका राजकुमार। तिमी पो देख्छौ होला कहिल्यै नबिउजौँ जस्ता सुकिला सपनाहरू, तिमी पो देख्छौ होला कहिल्यै नबिउजौँ जस्ता सुकिला सपनाहरू। हाम्रा त सधैँ जसो निद्रामा ऐठन आउँछ, हाम्रा त सधैँ जसो निद्रामा ऐठन आउँछ। हामीलाई त सधैँ सधैँ नुन र भुटुनको जिम्मेवारीले झस्काउँछ, हामीलाई त सधैँ सधैँ नुन र भुटुनको जिम्मेवारीले झस्काउँछ। हाम्रा त सपनाहरू पनि सुखद हुँदैनन्। ओ सपना देख्न सिकाउन आएकाहरू हो, ओ सपना देख्न सिकाउन आएकाहरू हो, सक्छौ भने आओ यी असमानताहरू लिएर जाऊ, सक्छौ भने आओ यी असमानताहरू लिएर जाऊ। यसपटक हामीलाई पनि युगौँदेखिको कचिलो निद्रा पुर्याउनु पर्नेछ, यसपटक हामीलाई पनि युगौँदेखिको कचिलो निद्रा पुर्याउनु। अर्को मैले सुनाउने कविता छ, उनीहरूले कलम भेट्टाएका छन्। थोरै पृष्ठभूमि सुनाउँछु। यो चाहिँ खास गरेर हरेक क्षेत्रमा हुने पुरुषहरूको महिलामाथिको त्यो एउटा उपेक्षा हुन्छ होइन, महिलाहरूको क्षमतामा चाहिँ विश्वास हुँदैन, महिलाहरू कवितै लेखुन् कथै लेखुन्, उनीहरू एउटा के भन्छ त्यसलाई मनोरञ्जनका एउटा फगत साधन मात्र बनिरहन्छन् कहिलेकाहीँ। र त्यो कुरा चाहिँ साह्रै छुएकोले होइन मैले चाहिँ यो कविता लेखेको छु। उनीहरूले कलम भेट्टाएका छन्। जब जब उनीहरू फुल लेख्थे, जुन लेख्थे, नदी र किनारको बिछोड लेख्दै झरेका पातमा आफ्नो बिम्ब देख्थे, तब उनीहरू काव्यिक थिए, तब उनीहरू कवि थिए। रङहरूमा समय चोबलेर इतिहास रङ्गाउँदै गर्दा जब क्यानभासमा निर्विरोध उभिन्थे यौवनले मत्त आइमाईका नग्न चित्रहरू, तब उनीहरू कलात्मक थिए, तब उनीहरू कोमल थिए। बेला बेला कुनै बहुराष्ट्रिय कम्पनीको मोटरबाइकको विज्ञापनमा जब टाँगिन्थे चिल्ला सेता पुष्ट तिघ्राहरू वक्षस्थलहरू, तब उनीहरू सुन्दर थिए, तब उनीहरू रहस्यमय थिए। तर एक दिन सभ्यताको गतिशीलतामा चेतनाको बाढी पस्यो, तर एक दिन सभ्यताको गतिशीलतामा चेतनाको बाढी पस्यो। इन्कार गरिदिए वनफुलहरूले केवल फुल बन्न, बरु रोजे दीप्त अनि चम्किलो ताराको बिम्ब, बरु रोजे दीप्त अनि चम्किलो ताराको बिम्ब। तब उनीहरू काव्यिक रहेनन्, तब उनीहरू कवि रहेनन्। तिमीले हिर्काएका चोटका दागहरू सुमसुम्याउँदा सुमसुम्याउँदै आजीत गरे बनेर जब उनीहरूले सामूहिक प्रतिवादको मुठी उठाउन थाले, तिमीले हिर्काएका चोटका दागहरू सुमसुम्याउँदा सुमसुम्याउँदै आजीत बनेर जब उनीहरूले सामूहिक प्रतिवादको मुठी उठाउन थाले, तब उनीहरू कलात्मक रहेनन्, तब उनीहरू कोमल रहेनन्। उनीहरूका कविताहरू नारा बने, उनीहरूका आवाजहरू जर्जर बने। जब अस्वीकार गरिदिए उनीहरूले आफू लेखिएको, बताइएको, देखाइएको इतिहासको नग्न चित्र बन्न, जब अस्वीकार गरिदिए उनीहरूले आफू लेखिएको, बताइएको, देखाइएको इतिहासको नग्न चित्र बन्न, तिम्रा व्यापारको विज्ञापन बन्न, तिम्रा आँखाको शीतलता बन्न, तब उनीहरू सुन्दर रहेनन्, तब उनीहरू रहस्यमय रहेनन्। हो, यो व्यवस्थाको, यो राज्यको, यो वर्गको कला, साहित्य, सङ्गीत, भूत या वर्तमानका फित्तामा ननापिन सक्छन् यी नाराहरू।
हो, यो व्यवस्थाको, यो वर्गको, यो राज्यको कला, साहित्य, सङ्गीत, भूत या वर्तमानका फित्तामा ननापिन सक्छन् यी नाराहरू, नअटाउन सक्छन् यी इन्कलाबहरू। तर यो सत्य हो कि तिमीले लगाइदिएको काँडेतार तोडेर नाङ्गो पैतालाले कोसौँ दूरीको यात्रा नापेपछि उनीहरूले कलम भेट्टाएका छन्। तिमीले लगाइदिएको काँडेतार तोडेर नाङ्गो पैतालाले कोसौँ दूरीको यात्रा नापेपछि उनीहरूले कलम भेट्टाएका छन्। Thank you.
सोचमै खोट थियो तेरो, सोचमै खोट थियो तेरो, सोचिरहेछु एक्लै पल्टी खाटमा। सोचमै खोट थियो तेरो, सोचिरहेछु एक्लै पल्टी खाटमा, सोचकै सोचमा डुब्छु फेरि, के सोचिस् तैँले मलाई खासमा? सोचमै खोट थियो तेरो, सोचिरहेछु एक्लै पल्टी खाटमा, सोचकै सोचमा डुब्छु फेरि, के सोचिस् तैँले मलाई खासमा? सोचेको थिएँ प्रेमको दियो हाम्रो बल्नेछ एक दिन तेरो कोखमा। सोचेको थिएँ प्रेमको दियो हाम्रो बल्नेछ एक दिन तेरो कोखमा। लत्याइदियो तेरो कुरूप सोचले, जल्दैछ आत्मा प्रेमको आसमा। तैरिरहेछु अन्धकारमा बैरी बनी सपनाको, तैरिरहेछु अन्धकारमा बैरी बनी सपनाको, एक्लोपन पाले बस्छ कैदी हुँ म कल्पनाको। तैरिरहेछु अन्धकारमा बैरी बनी सपनाको, एक्लोपन पाले बस्छ कैदी हुँ म कल्पनाको। खै जिउँदैछु कि मरिसके यथार्थ आजकल पाउन भएको छ। खै जिउँदैछु कि मरिसके यथार्थ आजकल पाउन भएको छ। पिउँदैछु अनि छाती फुट्ने गरी होसो हवास ठाउँमा कहाँ छ। पिउँदैछु अनि छाती फुट्ने गरी होसो हवास ठाउँमा कहाँ छ। अब एउटा दुईटा कविता राख्छु, त्यहाँ पछाडि चाहिँ बिदा हुन्छ है त। म खासै लेख्न चाहिँ लेख्छु भने त अघि खुल्ला हुनको लागि लेख्छु, शीर्षक राख्न चाहिँ जान्दिनँ है त। मेरो यो लेखको शीर्षक चाहिँ भुमरी छ, मस्तिष्कको भुमरी। मस्तिष्कको त्यो बाकसबाट सम्झना कोरिएका कागज खोली, मस्तिष्कको त्यो बाकसबाट सम्झना कोरिएका कागज खोली, सिरानीलाई तिम्रो काख सोची, पल्लो कोठामा आमा छिन् सुन्निन् भन्ने भएमा सास रोकी। मस्तिष्कको बाकसबाट सम्झना कोरिएका कागज खोली, पल्लो सिरानीलाई तिम्रो काख सोची, पल्लो कोठामा आमा छिन् सुन्निन् भन्ने भएमा सास रोकी। मेरो भागको अनन्त रातको मध्याह्नमा रुँदै थिएँ म आज पनि। मस्तिष्कको बाकसबाट सम्झना कोरिएका कागज खोली, सिरानीलाई तिम्रो काख सोची, पल्लो कोठामा आमा छिन् सुन्निन् भन्ने भएमा सास रोकी। मेरो भागमा परेको अनन्त रातको मध्याह्नमा रुँदै थिएँ म आज पनि। मैले दबाएका चिच्याहट, मैले दबाएका चिच्याहट प्रभुको कानमा परेछ सायद, मैले दबाएका चिच्याहट प्रभुको कानमा परेछ सायद, सँगै रुन थाल्यो आकाश पनि। फुलेपछि बास्ना छरिन्छ, पहिलाउँदै आउँछन् भमराहरू। फुलेपछि बास्ना छरिन्छ, पहिलाउँदै आउँछन् भमराहरू, तिनकै सिफारिस गर्दै पक्कै आए होलान् धेरै मोहराहरू। फुलेपछि बास्ना छरिन्छ, पहिलाउँदै आउँछन् भमराहरू, तिनकै सिफारिस गर्दै फुस्ल्याउन पक्कै आए होलान् धेरै मोहराहरू। गोडमेल गर्ने मालीको भन्दा अरूकै साथ प्यारो कसरी लाग्यो तिमीलाई? गोडमेल गर्ने मालीको भन्दा अरूकै साथ प्यारो कसरी लाग्यो तिमीलाई? पराईको हातबाट चुडिने शोकमा गिण्यौ आफ्नै जराहरू। पराईको हातबाट चुडिने शोकमा गिण्यौ आफ्नै जराहरू। याद आउँछ त्यो दिन, मलाई याद आउँछ त्यो दिन, तिमी अँगालोमा बेरिएको थियौ बरको सरी, आँसुका धारा बगाउँदै भन्दै थियौ, मेरो ब्रह्माण्डको सुरुवात र अन्त्य दुवै तिम्रो वरिपरि। आँसुका धारा बगाउँदै भन्दै थियौ, मेरो ब्रह्माण्डको सुरुवात र अन्त्य दुवै तिम्रो वरिपरि। माइतीबाट बसाइसरी तिम्रो बाहेक अरू आँगन टेक्नु परे बाँच्नु म कसो गरी। आमाले सुइँको पाउनुभयो, बुबालाई सुनाउनु भयो भन्दै थियो। आमाले सुइँको पाउनुभयो, बुबालाई सुनाउनु भयो, चारवटा भाटा फुटे, दुईवटा बेल्ट चुड्किए। भन्दै थियो, आमाले सुइँको पाउनुभयो, बुबालाई सुनाउनु भयो, चारवटा भाटा फुटे, दुईवटा बेल्ट चुड्किए। हेर त साना, भोक प्यास निन्द्रा मात्रै होइन, पीडा पनि नहुँदो रहेछ प्रेममा परेपछि। बिस्तारै सब ठिक हुँदै थियो, बिस्तारै सब ठिक हुँदै गयो, तिम्रो घर छिमेकमा मेरो आउजाउ सुरु भयो। बिस्तारै सब ठिक हुँदै गयो, तिम्रो घर छिमेकमा मेरो आउजाउ सुरु भयो। अन्जानबाट प्रेमिका हुँदै तिमी मेरो गुरुर भयौ। म तिमीलाई परिवारमा समेटेर परिवार झल्काउने ऐना बन्दै थिएँ। म तिमीलाई परिवारमा समेटेर परिवार झल्काउने ऐना बन्दै थिएँ, सबैको अनुकूल ढल्दै थिएँ। तिमीले पराईको झठारे हान्यौ, हेर त सबै चकनाचुर भयो। म तिमीलाई परिवारमा समेटेर परिवार झल्काउने ऐना बन्दै थिएँ, सबै अनुकूल ढल्दै थिएँ। तिमीले पराईको झठारो हान्यौ, हेर त सबै चकनाचुर भयो। अगुल्टोको चोटले रन्थनिँदै थिएँ, मलम लगायौ तिमीले। अगुल्टोको चोटले रन्थनिँदै थिएँ, मलम लगायौ तिमीले। मुटुलाई पत्थर बनाएको थिएँ, तिमीले प्रेमले नरम बनायौ तिमीले। अगुल्टोको चोटले रन्थनिँदै थिएँ, मलम लगायौ तिमीले। मुटुलाई पत्थर बनाएको थिएँ, प्रेमले नरम बनायौ तिमीले। अर्कैको हातमा हुने भयो सिन्दुर र पोते तिम्रो नामको। अर्कैको हातमा हुने भयो सिन्दुर र पोते तिम्रो नामको। मेरो त एउटा हातमा चुरोट अर्कोमा कलम थमायौ तिमीले। मेरो त एउटा हातमा चुरोट अर्कोमा कलम थमायौ तिमीले। धन्यवाद। अब एउटा सुनाउँछु अनि बिदा माग्छु है त। यसको शीर्षक चाहिँ तिमीलाई देवीको दर्जा दिएँ ल। जाओस् जाओस् जाओस्। तिमीलाई मैले पुज्ने देवीको दर्जा दिएँ ल। तिमीलाई मैले पुज्ने देवीको दर्जा दिएँ ल। तिम्रै नाम जप्दै तिमीलाई चढाउन दुई चारवटा शब्द उनी यो भक्तको गुनासाहरूको माला सिएँ ल। तिमीलाई मैले पुज्ने देवीको दर्जा दिएँ ल। मेरो भागमा परेको हर्ष प्रेम उपलब्धिको धुनहरू तिम्रै काखमा शिर राखी गुनगुनाउने गरेको छु। मेरो भागमा परेको हर्ष प्रेम उपलब्धिको धुनहरू तिम्रै काखमा शिर राखी गुनगुनाउने गरेको छु। तिमीले शिर सुमसुमाउँदै सब ठिक हुन्छ भनेदेखि आफ्ना सारा गुनासाहरू तिमीलाई नै सुनाउने गरेको छु। अनि तिमी पनि भएनौ भने कोसँग रुनु मैले? अनि तिमी पनि भएनौ भने कोसँग रुनु मैले? मेरो पुरै आस्था खोसिँदा मबाट फेरि आफू कसरी हुनु मैले? तिम्रै जिम्मामा यो जीवनको लाल पूर्जा सुम्पिदिएँ ल। तिम्रै जिम्मामा यो जीवनको लाल पूर्जा सुम्पिदिएँ ल। तिमीलाई मैले पुज्ने देवीको दर्जा दिएँ ल। कहिलेकाहीँ लाग्छ मैले पत्थर पुज्दैछु। मलाई कहिलेकाहीँ लाग्छ मैले पत्थर पुज्दैछु, अनि फेरि कहिलेकाहीँ लाग्छ देवीलाई पत्थरमा परिणत गर्दैछु। मलाई कहिलेकाहीँ लाग्छ मैले पत्थर पुज्दैछु, फेरि कहिलेकाहीँ लाग्छ देवीलाई पत्थरमा परिणत पुज्दैछु। तर यो अबुझ अज्ञातले नै जानेन होला, बुझेन होला, कतै मैले दान भेटी कम भक्ति ज्यादा पो पस्किएँ कि, कतै मैले दान भेटी कम भक्ति ज्यादा पो पस्किएँ कि, कतै मन्थनबाट निस्किएको कलियुगको अमृत एक्लै एक्लै पो पिएँ कि। फेरि तिमी पनि त प्रश्न पार्दैनौ, फेरि तिमी पनि त प्रश्न पार्दैनौ, यदि तिमी देवी हौ र म दानव भए वध गरिदेऊ मेरो, यदि तिमी देवी हौ र म दानव भए वध गरिदेऊ मेरो, होइन तिमी पत्थर हौ र म भक्त भए आँखा खोलिदेऊ मेरो। तर घरि आफू नराम्रो घरि म दोषी दर्शाउने खेल खेल्न बन्द गर्न मिल्दैन र? मैले पोख्न के बाँकी रह्यो र अझै मेरो शिर तिम्रो अघि निहुराइसकेपछि, मैले पोख्न के बाँकी रह्यो र अझै मेरो शिर तिम्रो अघि निहुराइसकेपछि, मैले लेख्न के बाँकी रह्यो र अझै जुन कुरालाई आफ्नो मृत्यु सोच्दै थिएँ भाग्यले त्यही जुराएपछि। मन्दिर नगए पनि आस्था उस्तै रहने रहेछ भक्तको सधैँ, म को हुँ भनेर सोध्न आउनु, मैले आफैले आफैलाई सुनाएका तिम्रा पुराणहरू भुलाएपछि। अहिले त म तिम्रै भजनहरू गाउँदै मन्त्रमुग्ध छु, अहिले त म तिम्रै भजनहरू गाउँदै मन्त्रमुग्ध छु, तिमी अरूकै निधार छोएर तथास्तु भन्दै होलाउ सायद म कल्पनामा तिम्रै पाउ समाउन पुग्दछु। सायद दिनभरि बेपरवाह आजाद बन्धनमुक्त भएर घुम्छु सहरभरि, साँझ आमा पूजा कोठामा आफ्ना देउता पुज्छिन्, म तिम्रा तस्बिरहरू सामुन्ने झुक्दैछु। म पुकार्छु तिमी सुन्दैनौ, म भावना पोख्छु तिमी बुझ्दैनौ, म पुकार्छु तिमी सुन्दैनौ, म भावना पोख्छु तिमी बुझ्दैनौ, म लेख्छु तिमी देख्छौ तर बोल्दैनौ। अब उत्तर चाहिँदैन मलाई, अब उत्तर चाहिँदैन मलाई, बस हामी बिचको यो एकतर्फी संवाद तिमीलाई कर्जा दिएँ ल, तिमीलाई मैले पुज्ने देवीको दर्जा दिएँ ल। अब संजोग यस्तो होस्, अब संजोग यस्तो होस्, मैले अन्तिम श्वास लिँदा राधे भन्छु, तिम्रो हातमा तुलसी पानी होस्। बस अब संजोग यस्तो होस्, मैले अन्तिम श्वास लिँदा राधे भन्छु, तिम्रो हातमा तुलसी पानी होस्। तिम्रो तस्बिर सजिएको यो मुटु नजलोस्, बरु मलाई सिरानी लगाइएका पत्थर खरानी होस्। अहिलेलाई चाहिँ मलाई बिदा दिनु ल, अहिलेलाई चाहिँ मलाई बिदा दिनु ल, यो अछुत तिम्रो मूर्तिलाई अक्षताले पुज्ने लायक रहेन, यो अछुत तिम्रो मूर्तिलाई अक्षताले पुज्ने लायक रहेन, बस परैबाट अबिरले पुज्ने प्रबन्ध मिलाइदिनु ल, अहिलेलाई चाहिँ मलाई बिदा दिनु ल। धन्यवाद।
लास्ट वीक से ये दो लोग नहीं थे। एवरी वीक ए न्यू गज़ल एक टारगेट लेके मैं चला हूँ। हर हफ्ते आपको एक नई गज़ल सुनाऊंगा, लेकिन क्योंकि राहुल भाई भी और हमारी बॉस दोनों ही यहाँ गायब थी, तो उनके लिए ये शेर मैं दोबारा पढ़ रहा हूँ कि जिधर देखूँ तुम ही तुम हो, जिधर देखूँ तुम ही तुम हो, जहाँ हूँ मैं वहीं हो तुम। जिधर देखूँ तुम ही तुम हो, जहाँ हूँ मैं वहीं हो तुम। है कैसा सेहर आंखों पे, नहीं हो पर यहीं हो तुम। आपने कहा था जॉन साहब के स्टाइल में कि जिधर देखूं तुम ही तुम हो, जहां हूं मैं वहीं हो तुम। है कैसा सेहर आंखों पे, नहीं हो पर यहीं हो तुम। और परी हो, जल परी हो, अप्सरा हो या के शहजादी हो तुम। परी हो, जल परी हो, अप्सरा हो या के शहजादी हो तुम। हकीकत क्यों नहीं कहती कि क्या हो क्या नहीं हो तुम। और ये सिर्फ टेलर था पिछली गज़ल जो इन लोगों ने मिस की। आज की गज़ल की रदीफ़ है कि नहीं मिलती, कि बिना सफ़र किए मंजिल कभी नहीं मिलती, बिना सफ़र किए मंजिल कभी नहीं मिलती, बग़ैर गम के किसी को खुशी नहीं मिलती। और ये बात कह के गए हैं शमा के परवाने, ये बात कह के गए हैं शमा के परवाने सर, बग़ैर खुद को गवाए खुद ही नहीं मिलती। और मिले थे तुम मुझे जिन जिंदगी की राहों में, मिले थे तुम मुझे जिन जिंदगी की राहों में, मैं ढूंढता हूं मगर वो गली नहीं मिलती। और मैं अपने दिल के शहर में भटकता फिरता हूं, मैं अपने दिल के शहर में भटकता फिरता हूं कि मेरे दिल के महल की परी नहीं मिलती। और रईस वक्त था, रईस यानी मालदार और मुफलिस यानी गरीब, के रईस वक्त था ये राज मुफलिसी में खुला, वो पहले मिलती थी मुझसे, अभी नहीं मिलती। और तमाम वक्त तलाशा तुम्हारे बाद मगर, तमाम वक्त तलाशा तुम्हारे बाद मगर, सुकून और चैन की वो एक घड़ी नहीं मिलती। कि मेरी माँ ने, ये माँ के हवाले से बड़ा गहरा शेर है, कि मेरी माँ ने मुझे हौसला सिखाने को, कि मेरी माँ ने मुझे हौसला सिखाने को, थकी हो तब भी मुझे, तब थकी हो तब भी वो मुझसे थकी नहीं मिलती। कि मेरी माँ ने मुझे हौसला सिखाने को, थकी हो तब भी वो मुझसे थकी नहीं मिलती। और कि माँ के बाद ये अक्सर सुना यतीमों से, कि माँ के बाद ये अक्सर सुना यतीमों से, दोबारा माँ तो मिलेगी सगी नहीं मिलती। और ये एक फ़र्क है, ये एक फ़र्क है दौलत में और शोहरत में, ये एक फ़र्क है, डिफरेंस है दौलत में और शोहरत में। कमानी पड़ती है इज्जत, पड़ी नहीं मिलती। ये एक फ़र्क है दौलत में और शोहरत में, कमानी पड़ती है इज्जत, पड़ी नहीं मिलती। और बाजार इश्क में एक बेवफा ने लिखा था, बाजार इश्क में एक बेवफा में लिखा था, मेरी दुकान में मोहब्बत खरी नहीं मिलती। और शरीक गम रहा चेहरा मेरे दरून के साथ, इंटरनल पेयर के साथ, शरीक गम रहा चेहरा मेरा दरून के साथ, शिकन तो मिलती है इस पे हंसी नहीं मिलती। क्या मेरे बाद, ये बहुत गहराई का शेर है, इसे बाद में सोचोगे समझ में आएगा। एक ऐसा बेवफा आशिक जो अपनी महबूब की कब्र पे फूल रख के आता है और उसे पता है कि ये बेवफा थी, कि शरीक क्या मेरे बाद वो अब भी यहाँ पे आता है, क्या मेरे बाद वो अब भी यहाँ पे आता है, कब्र पे फूल की डाली रखी नहीं मिलती, कब्र पे फूल की डाली रखी नहीं मिलती। कि पहली रात के कुछ एहतमाम होते हैं, एहतमाम मीन्स फॉर्मेलिटीज, कि पहली रात के कुछ एहतमाम होते हैं, हर एक रात को दुल्हन सजी नहीं मिलती, हर एक रात को दुल्हन सजी नहीं मिलती। और लुटा के बैठे हैं अश्कों के लाल फुरकत में। सखी कहते हैं जेनियस पीपल को जो बांटते हैं और दिया करते हैं, कि लुटा के बैठे हैं अश्कों के लाल फुरकत में, वो कह रहे हैं मोहब्बत सखी नहीं मिलती। और आखिरी शेर है मक्ते का कि दिलों के टूटने के बाद इस जहां में ज़फ़र, दिलों के टूटने के बाद इस जहां में ज़फ़र, खुदा तो मिलता है लेकिन खुद ही नहीं मिलती।
केही कुरा भन्न शब्द नै भेटाइन, केही बयान नै गर्न सकिनँ। थिए मनमा भन्नलाई थुप्रै कुरा, सकिनँ भन्न भएछन् नि अपुरा। खोज्दै बसेछु नि आज एकान्तमा, अपुरो देख्दैछु नि म आफैमा। हाँसिएर नि म फुल फुले झैँ गरी, आज आँसु आउँदैछ नि बाढी आउँछ जसरी। भिड त छन् नि बाटो अनि सहरहरू, जहाँ हिँड्दा रहेछन् नकाब लगाई मान्छेहरू, जहाँ हिँड्दा रहेछन् नकाब लगाई मान्छेहरू। थकित त म ठान्दिनँ अनि गन्दिनँ आफैलाई, कारण छन् नि फेरि साहस जुटाउनलाई। तर यो मस्तिष्क शान्त पनि छैन, फेरि शान्त बनाउन कोसिस नगरेको नि होइन। एउटा भारी ढुङ्गा बोके झैँ हुन्छ, जब जब ती तिता बोलीले यो मन दुख्छ, जब जब ती तिता बोलीले यो मन दुख्छ। अनि फेरि सम्हालिँदैछु नि म, हुर्किँदैछु अनि सिक्दैछु नि म। हिजो हिँड्दा हिँड्दै त्यो बाटोमा लडेँ, हिजो हिँड्दा हिँड्दै त्यो बाटोमा लडेँ, अनि सम्हालेर हिँड्छु अब आफैलाई भने। हार भयो नि तेरो साराले भनिरहे, हार भयो नि तेरो साराले भनिरहे, जब मैले प्लस टूमा ब्याक लगाएको थिएँ। त्यस पछाडि सीई क्र्याक गर्न सकिनँ, सो सबैले भनिरहे कि हार भयो तेरो। नयाँ पाठ हो जिन्दगीको भनी आफैले आफैलाई मैले सम्झाइ नै रहेँ। नयाँ नयाँ अध्याय सुरु त गरिरहेँ, साथै पुराना अध्यायबाट सिख पनि लिइरहेँ। सिक्ने क्रममै ठेस नै खाएँ धेरै, सकियो भन्दिनँ नि, अझै भोग्न बाँकी छ।
19 वर्ष यात्रा चल्दै नै छ नि, बाँकी अब कति हो थाहा नै छैन नि। 19 वर्ष यात्रा चल्दै नै छ नि, बाँकी अब कति हो थाहा नै छैन नि। Thank you. And I like to go on my next topic, and which is kind of special to me. And जसको लागि मैले लेखेको हो, she is here itself, Miss Smriti Adhikari. ऊ चाहिँ मेरो प्लस टूमा भेट भएको साथी है, साथीभन्दा माथि she is a sister to me. So this is for you. She is there. So time थाहा छ तँलाई? कहिले भेट भएको हाम्रो? ओके, 4 वर्ष हुनै लागेछ हाम्रो भेट भएको, अनि 3 वर्ष काट्न काट्न लागेको छ हामीले एकअर्काको साथलाई चुनेको। साथी मात्रै नमानी दिदी बहिनी हो भनेको, मेरा आँसुका सारथी मैले रोजेको। नाच्न थाल्यो यार माइक पनि। निर्धक्क पीडा सुनाउने कोही छ मैले सोचेको, दुनियाँका बादलाई बिर्सी खुल्ला हाँस्न सकेको, स्वार्थी दुनियाँमा निस्वार्थ साथ छ भनेको। त्यसैले आश छ यो साथ जस्तो छ अहिले त्यस्तै नै भइरहोस्। मैले बोल्नु अघि मेरा कुरा तैँले यसरी नै बुझिरहनु। मेरा कुराहरू सुन्ने पहिलो म नै तेरो कुराहरू सुन्ने पहिलो म नै भइरहँ। मैले एकैपल्ट सोद्धामै तेरो जवाफ पाइरहँ। साथको दियो यसरी नै बलिरहोस्, अनि नजर लगाउने शत्रुलाई, अनि नजर लगाउने शत्रुलाई उल्टै नजर नै लागिरहोस्, अनि नजर लगाउने शत्रुलाई उल्टै नजर नै लागिरहोस्। अब म यहाँ आएको अनि मैले मेरो उहाँको लागि नबोलेको त हुन सक्दैन नि त है। मैले मेरो उहाँको लागि नबोलेको हुन सक्छ त भन्नुहोस् त? ओके, मैले उहाँको लागि केही लेखेको छु है। उहाँ यहाँ हुनुहुन्न पनि, उहाँले यो सुन्नुहुन्छ सुन्नुहुन्न थाहा पनि छैन, चिठी चाहिँ पुगोस्। Okay, now I'm starting my poem. घरको जेठो छोरो ऊ, काँधमा जिम्मेवारीले थिचिएको, दुई भाइ बहिनीको प्रिय दाजु, उनीहरूलाई मायाले राखेको। रुखो छ उसको बोली, रुखो छ उसको बोली, तर नरम उसका व्यवहार। उसको मायालु आनी बानी सबै गर्न नसक्ने मैले प्रतिकार। दुनियाँको सामु एकदम परिपक्व ऊ, दुनियाँको सामु एकदम परिपक्व ऊ, अनि मसँग फेरि एकदमै बच्चा। उमेर चाहिँ 28, उमेर चाहिँ 28 अनि हुने चाहिँ 15। अब भन्नु त ऊ मभन्दा ठुलो कि म ऊभन्दा ठुलो? घुम्न एकदमै रुचाउने ऊ, घुम्न एकदमै रुचाउने ऊ, अलिकति फुर्सद होस् न निस्किने पहाडतर्फ, खोज्दै उसका साथी जो हिँड्छन् पवनको वेगसँगै। आँखा उसका थाक्दैनन्, आँखा उसका थाक्दैनन् नबजुन्जेल घन्टी निन्द्रा आमाको। प्यारो छ ऊ, प्यारो उसको बानी, प्यारो ऊ सबै कुरामा, प्यारो जहिले। मन मेरो कहिले चोर्न भ्यायो थाहा छैन फेरि मलाई। उसले मायाले सानी भन्दा अहिले लजाइसक्यो म। उसले मायाले सानी भन्दा मन नै रमाउँथ्यो, रिस राग कहाँ थियो सबै हराउँथ्यो। उसलाई देखेको मैले नै भएछ आज 1 वर्ष 6 महिना 17 दिन अनि 3 घन्टा। आँखा मेरा अझै रसाउने गर्छन् उसका हर यादलाई सम्झिँदा। थैट, धेरै वर्णन गरिसकेँ मैले उसको, सायद आज सपनीमा उसलाई पो देख्छु कि। यो चिठी उसँग पुगोस् यही चाहना छ मेरो। मेरो भावना उसले बुझोस् अनि भनिदियोस्, सरी नि त सानी, सरी नि त सानी, तिमीलाई दुखाउन्न अब म, फर्किआए तिम्रै हजुर हुन म, जनाउला अब साइनो तिमी मेरै भनी, जनाउला अब साइनो तिमी मेरै भनी। अझै अर्को नि सुन्ने कि आजलाई पुग्यो?